हेलो एन्ड नमस्ते एभ्रिवान, अग्निबिट्सको अर्को भिडियोमा फेरि पनि स्वागत छ। र आज चाहिँ हाम्रो CSS सिरिजको सिक्स्थ भिडियो हो र आजको भिडियोमा चाहिँ हामीले CSS पोजिसनिङको बारेमा डिस्कस गर्नेछौँ। एन्ड CSS पोजिसनिङमा पनि हामीले केही सब टपिक्सहरू छन्, जसरी कि हाम्रो रिलेटिभ पोजिसनिङ, त्यसै गरी अर्को छ हामीसँग एब्सोल्युट पोजिसनिङ, त्यसै गरी अर्को फिक्स्ड एन्ड एउटा हुन्छ हाम्रो स्टिकी पोजिसनिङहरू। हामी यो सबै पोजिसनिङहरूको बारेमा कुरा गर्नेछौँ एन्ड बुझ्नेछौँ लाइक कुन बेला के युज गर्ने, ओके, रिलेटिभ कति बेला युज गर्ने, एब्सोल्युट कति बेला हुन्छ र फिक्स्ड गर्नुको मतलब के हो, स्टिकी कति बेला गर्ने र हाम्रो वेबसाइटलाई यिनै पोजिसनिङहरू दिएर हामी अझ इन्टरेक्टिभ र गुड लुकिङ चाहिँ बनाउनेछौँ। सो VS कोडमा जानुभन्दा पहिला okay, so let's start with analogy. र एनालोजीको लागि चाहिँ सबभन्दा पहिला इमेजिन गर्नुहोस्, तपाईँ आफ्नै रुमलाई पनि इमेजिन गर्दा हुन्छ। सो सपोज हामीसँग एउटा रुम छ होइन, रुममा let's say सबभन्दा मेन कुरा त बेड, हामीसँग एउटा बेड छ है। Let's say मैले यो बेड बनाएँ एन्ड let's name it है त। यसलाई मैले बेड, यो हाम्रो बेड हो। त्यसै गरी यो ठुलो स्क्वायर चाहिँ हाम्रो रुम भइहाल्यो, रुम स्पेस। ओके, यसलाई माथि गरौँ। ओके, हामीसँग रुम छ, रुममा बेड छ होइन। अब let's say अब यो बेडको पोजिसन चाहिँ जहिले स्ट्याटिक हुन्छ कि, लाइक यो बेडलाई तपाईँले मुभ गर्नु हुँदैन कतै होइन, लिफ्ट गर्नु हुँदैन। यो जता छ एकचोटि तपाईँले जहाँ राखिदिनु भयो यो उता नै हुन्छ, like for long time, years, like वर्षौँ वर्षौँसम्म त्यो बेडको पोजिसन त्यतै हुन्छ, त्यस्तै हुन्छ। So it's kind of static. Static positioning भन्नाले अब उसको डिफल्ट पोजिसनिङ जे छ होइन, ऊ उतै गएर बस्छ, उतै राख्ने हो, राइट? त्यसलाई मुभमेन्ट चाहिँ गरिँदैन। अब चाहिँ अर्को आउँछ रिलेटिभको कुरा होइन। अब सपोज तपाईँको रुममा लाइक मल्टिपल सामान्सहरू छ होइन, लाइक चारैतिर तपाईँले सामान राख्नुभयो, कतै कबर्ड छ, कतै होइन तपाईँको टेबलहरू छ, यहाँ पनि तपाईँले सर्टेन केही कुराहरू राख्नुभयो, यहाँ पनि तपाईँको स्पेसहरू अकुपाइड छ होइन। अनि सडनली तपाईँले हेर्नुभयो कि ओके मेरो बेड राखेको ठाउँमा यहाँ वालमा चाहिँ ठ्याक्क यो स्पेस छ नि, यहाँ अलिकता थोरै स्पेस छ, बेडलाई मुभ गर्न मिल्छ, राइट? सो तपाईँले के गर्नुभयो, तपाईँको रुमको स्पेसको एकर्डिङ बेडलाई चाहिँ थोरै मुभ गरिदिनु भयो। सो that is relative होइन। तपाईँले रुमको रिलेटिभमा, रुमको स्पेसको रिलेटिभमा आफ्नो बेडलाई चाहिँ थोरै स्लाइटली मुभ गर्नुभयो। उसको प्रपर पोजिसन चाहिँ लाइक उसको जुन पहिलाको पोजिसन थियो त्यो पोजिसन तपाईँले पुरै मुभ गर्नुभएको छैन होइन, स्लाइटली 10%, लाइक 5%, 10% त्यसलाई थोरै मुभ गरिदिनु भयो, कतै स्लाइड गरिदिनु भयो। एन्ड लाइक कसको आधारमा भन्दाखेरि तपाईँको रुमको रिलेटिभमा है त, तपाईँको रुमको वरिपरि जे सामान छ त्यो एकर्डिङ त्यसलाई स्लाइटली मुभ गर्नुभयो। ओके, सो यो कुरा हुन्छ रिलेटिभको। Then after होइन, सपोज मसँग रुममा एउटा चेयर छ है, let's say मसँग यहाँ एउटा चेयर छ, ओके, यसलाई एरो दिन मिल्छ होला I guess, बुझिन्छ होइन। यो सपोज एउटा सानो चेयर छ एन्ड अब चाहिँ सपोज म टेबलमा काम गर्दैछु भने मैले चेयर यहाँ राखेँ। अब मैले यहाँ टेबलबाट काम सकाएर मलाई अर्कैतिर अब यहाँ बसेर मलाई टिभी हेर्नु छ, म यहाँ चेयर्स लाइक मुभ गरेँ मैले। त्यसै गरी इफ मेरो नेक्स्ट डे कुनै साथी आएको छ भने अब बेडमा नराखेर, लाइक बेडमा नबसाएर मैले चेयरमा बस्न भन्छु, चेयर म बेड नजिकै लिएर आउँछु। सो यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि मेरो चेयरको पोजिसन चाहिँ मैले आफ्नो निडको एकर्डिङ मुभ गर्न मिलिरहेछ कि। ओके, सो तपाईँको कन्डिसनको एकर्डिङ, लाइक तपाईँको रिक्वायरमेन्टको एकर्डिङ तपाईँले आफ्नो बडीलाई अथवा आफ्नो एलिमेन्टलाई वेबसाइटमा मुभ गर्न सक्नु भनेको त्यो एब्सोल्युट पोजिसनिङले गर्दा पोसिबल हुन्छ कि। सो यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि मैले आफ्नो निडको, आफ्नो रिक्वायरमेन्टको एकर्डिङ चेयरको पोजिसन चाहिँ चेन्ज गर्न मिलिरहेछ कि। सपोज कि होइन, अब मलाई यहाँ होइन, मलाई चेयरको लाइक फेरि टेबलमा बसेर काम गर्नु छ, मैले चेयर फेरि टेबलनिर लगेँ, त्यहाँ बसेर मजाले काम गरेँ। सो यो चाहिँ के हो भन्दाखेरि लाइक मसँग त्यो अथोरिटी, त्यो पावर छ नि कि मैले चेयरलाई आफ्नो रुम वरिपरि यताउता कता पनि घुमाउन मिल्छ, राइट? मलाई सपोज काम पऱ्यो भने म बेडमा पनि राख्न सक्छु, काम छैन भने तल राख्न सक्छु, साइडमा गर्न मिल्यो, जता पनि गर्न मिल्यो होइन। त्यो मसँग त्यो अथोरिटी छ होइन, मसँग त्यो भनौँ न पावर छ, मैले चेयरलाई यताउता कतै पनि लग्न सक्छु अनि चेयर पनि मुभ गर्न सक्छ। हो, सेम कुरा हाम्रो CSS मा पनि एब्सोल्युट भन्ने पोजिसनिङले होल्ड गर्छ कि। इफ हामीले कुनै पनि लाइक हाम्रो वेबसाइटमा कुनै पनि बटनलाई अथवा कुनै ट्यागहरू छ त्यसलाई चाहिँ हामीले वेबसाइटको कुनै पनि पार्टमा मुभ गराउनु छ भने इन्डिपेन्डेन्टली मुभ गरोस् के, त्यसको लागि चाहिँ हामी एब्सोल्युट पोजिसनिङ युज गर्छौँ। सो त्यसै गरी लेट्स चाहिँ हामीसँग रुममा चाहिँ एउटा पङ्खा छ है। पङ्खा बनाउनलाई मैले let's see pain use गरेँ, 0 छ, then ओके, let's say यो हामीसँग रुममा पङ्खा छ होइन। अब पङ्खाको पोजिसन कता हुन्छ तपाईँ इमेजिन गर्नु त, हाम्रो छतमा हुन्छ होइन, सिलिङमा, रुमको सिलिङमा हुन्छ, राइट? अनि त्यसको पोजिसन चाहिँ कस्तो हुन्छ, राइट? फिक्स हुन्छ होइन। एकचोटि तपाईँले रुममा लाइक रुम सिफ्ट गर्दाखेरि तपाईँ रुममा आउनुभयो, सबै सामान राख्नुभयो, अनि पङ्खाले चाहिँ माथि झुन्ड्याइदिनु भयो क्या सिलिङमा। अनि त्यो एकचोटि झुन्ड्याएपछि त्यो उताको उतै छ कि उसलाई कतै तपाईँले न मुभ गर्न सक्नुहुन्छ न के गर्न सक्नुहुन्छ। एकचोटि उसलाई तपाईँले जुन पोजिसन दिइहाल्नुभयो ठ्याक्क त्यो त्यही पोजिसनमा बस्छ, अनि that is fixed होइन। त्यो रोटेट गर्न सक्छ तर त्यहाँबाट मुभ गर्न चाहिँ सक्दैन। सो त्यस्तै गरी होइन वेबसाइटमा पनि हामीले केही कुराहरू राख्छौँ भने, जसरी कि तपाईँले पनि okay, let's take one example. यो चाहिँ मेरो वेबसाइटको फ्रेम भयो होइन, स्क्रिन भयो मेरो। अनि यसमा सपोज तपाईँले कुनै कुनै वेबसाइटमा जाँदाखेरि के हेर्नुहुन्छ भन्दाखेरि तपाईँको साइडतिर सोसल मिडियाको त्यो बटनहरू दिएको हुन्छ कि कलरफुल हुन्छ नि तिन चारवटा, त्यसमा फेसबुकको लोगो हुन्छ, त्यसै गरी तपाईँको वाट्सएपहरू छ, के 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 हुन्छ, राइट? सोसल मिडियाको यहाँ लोगोहरू हुन्छ, सोसियल मिडिया होइन, ओके मैले सोसल मिडिया चलाउन न लाइक म धेरै एक्टिभ नभएर होला, मैले स्पेलिङ आएन, केही छैन, यसो सानोतिनो मिस्टेकहरू भइरहेको हुन्छ। तर वेबसाइट बनाउने बेलामा चाहिँ मिस्टेक हुनु भएन, लजिक्सहरू मिस्टेक हुनु भएन, डिजाइन मिस्टेक हुनु भएन। यो चाहिँ सपोज हाम्रो सोसल मिडियावाला पार्ट भइहाल्यो। अब यो कति बेला तपाईँले लाइक अब्जर्भ गर्नु भएको छ भने हामीले हाम्रो वेबसाइटलाई स्क्रोल गर्दाखेरि पनि यो सोसल मिडियाको ट्याग चाहिँ ठ्याक्क त्यो स्टिक भएर बस्छ कि त्यहीँ एउटा पोजिसनमा छ, राइटमा छ अथवा लेफ्टमा पनि हुन्छ, कुनै कुनैमा लेफ्टमा नभएर कुनै कुनैमा राइट साइडमा पनि हुन्छ। अनि त्यो चाहिँ एउटा फिक्स्ड पोजिसनमा हुन्छ कि वेबसाइट तपाईँ तलदेखि माथि पुरै स्क्रोल गर्नु, जे पनि गर्नु, तर यसको पोजिसन चाहिँ कहिले पनि मुभ हुँदैन कि, त्यस्तो भयो। अनि कुनै कुनैमा चाहिँ के हुन्छ भन्दाखेरि पुरै सोसल मिडिया नभएर यहाँ तल बटममा चाहिँ let's say circle लिएर यहाँ तलपट्टि होइन, यता बटम राइटमा सानो गोलो अथवा स्क्वायर जस्तो बनाएर त्यसमा वाट्सएपको अथवा हाम्रो च्याट मेसेन्जरहरूको लोगो दिएको हुन्छ होइन। अनि त्यो पनि फिक्स हुन्छ। तपाईँ वेबसाइटलाई तल माथि जति स्क्रोल गरे पनि उनीहरूको पोजिसन चाहिँ फिक्स हुन्छ। सो त्यो चाहिँ हामी सिएसएसमा फिक्स्ड पोजिसनिङबाट गर्न मिल्छ। ओके, सो नेक्स्ट हाम्रो फाइनल के छ भन्दाखेरि स्टिकी। स्टिकी भन्नाले अब बेसिकली के हो भन्दाखेरि हामी मोस्टली नेभिगेसन बारहरूको लागि युज गर्छौँ क्या। लेट्स चाहिँ म यसलाई नै बनाउँछु होइन, म यसलाई एकछिन बाहिर गरिदिएँ एन्ड म अर्को एउटा बनाउँछु है नेभिगेसन बार। Let's चाहिँ यो मेरो वेबसाइटको नेभिगेसन बार हो होइन। एन्ड तपाईँले इमेजिन गर्नुहुन्छ कुनै पनि वेबसाइटमा नेभिगेसन बार छ भने, एन्ड यो नेभ बारलाई अब तपाईँले वेबसाइट तलमाथि जति गर्दाखेरि पनि यसको पोजिसन चाहिँ माथितिर आएर टसेको हुन्छ अनि काइन्ड अफ फिक्स नै हुन्छ कि, फिक्स भन्दा नि स्टिकी भनौँ न, लाइक एउटा पोजिसनमा छ, तपाईँले स्क्रोल गर्दै जानुभयो अनि नेभिगेसन बार ठ्याक्क माथि लाइक हाम्रो स्क्रिनको टपमा आइसकेपछि त्यो अब भित्र हराउँदैन क्या, त्यो त्यहीँ भएर स्टिक भएर बस्दिन्छ। सो त्यो चाहिँ हाम्रो स्टिकी पोजिसनबाट चाहिँ हामीले मेन्टेन गर्न मिल्छ। सो एनालोजीमा चाहिँ बेसिक लाइक बुझ्नुपर्ने कुराहरू यति नै छ। एन्ड अब चाहिँ हामी यो कुराहरूलाई कोड गरेर अनि बुझौँ है त कुनले कसरी काम गर्छ र कतिको बेनिफिट छ। सो हामी चाहिँ हाम्रो भिएस कोडमा आइसकेका छौँ एन्ड मैले पहिला नै हाम्रो बोइलर प्लेट कोड्सहरू के कति हुन्छ त्यो लेखेर हाम्रो सिएसएस पनि लिङ्क गर्दैछु, सो that हामी चाहिँ हाम्रो मेन कोडमा फोकस गरौँ। सो आजको चाहिँ हाम्रो वेबसाइटमा हामी जुन वेबसाइट वेब पेज जुन बिल्ड गर्छौँ त्यसलाई चाहिँ मैले तिनवटा पार्टमा डिभाइड गर्छु। सो that okay, so त्यसको लागि चाहिँ पहिला let's make तिनवटा डिभ र तिनवटा डिभमा पनि सबभन्दा फर्स्टवालामा चाहिँ हाम्रो नेभिगेसन बार हुन्छ। So let's say this is a nav bar, okay. अनि यो चाहिँ हामी के राख्ने भन्दाखेरि हामी यसलाई स्टिकी राख्ने। So this is sticky nav bar, okay, एउटै राखौँ है त, this is sticky nav bar, okay. अनि नेक्स्ट पार्टमा चाहिँ हाम्रो सेक्सन हुन्छ। सो let's remove यो डिभ भन्दा नि let's make it section भनेर सेक्सन भयो। सेक्सनभित्र चाहिँ हामी अब अझ कुराहरू राख्छौँ, लाइक हाम्रो कार्ड्सहरूको कुरा हुन्छ। अहिलेको लागि चाहिँ मैले जस्ट एउटा डिभ बनाएँ, डिभभित्र मैले कार्ड लेखिदिन्छु। एन्ड then after लास्टमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि let's add त्यो हाम्रो तल वाट्सएपवाला बटन हुन्छ नि बटम राइटतिर, सो त्यस्तो केही राखौँ है। सो मैले बटन एड गरिदिन्छु एन्ड बटनमा चाहिँ सपोज केही सिम्बल, let's make some एरोहरू होइन, एरो जस्तो समथिङ यस्तै राखौँ फिलहाल अहिलेको लागि। एन्ड अब let's see हाम्रो ब्राउजरमा के आइरहेछ भनेर, लाइभ सर्भर, ओके। अहिले चाहिँ हाम्रो बेसिक कुराहरू यति छ। यसलाई चाहिँ म अझ जुम गरिदिन्छु। Okay, you can see this is a sticky nav bar भनेर आएको छ। Then after हाम्रो कार्ड छ, then हाम्रो बटन पनि दिएको छ। सो हामी चाहिँ यहाँ यति गर्ने होइन, लाइक यो हाम्रो बेसिक HTML structure चाहिँ यति भयो। Let's add some CSS। अब चाहिँ हामी CSS तिर जान्छौँ एन्ड सबभन्दा पहिला चाहिँ हामी यहाँ पनि मैले हाम्रो एस्ट्रिकवाला बेसिक कुराहरू लेखिसकेका छौँ। एन्ड यसमा बक्स साइजिङ भनेको के हो, यो किन दिइन्छ, राइट? मैले यो किन लेखेको त्यसको एन्सर तपाईँलाई थाहा छ भने कमेन्ट सेक्सनमा लेख्नु होला, थाहा छैन भने हामीले हाम्रो box model CSS box model भनेर भिडियो हाम्रो छ, त्यो हेर्नु होला। त्यसमा हामीले प्रपरली पुरै कुराहरू बक्स मोडलिङको मार्जिनहरू, प्याडिङहरू एन्ड बक्स मोडल, यो बक्स साइजिङका कुराहरू मजाले डिटेलमा डिस्कस गरेका छौँ। सो त्यो भिडियोहरू पनि हेर्नु होला। र अब ब्याक टु this one, यसमा चाहिँ हामी पहिला एड बडीलाई चाहिँ थोरै कुराहरू एड गरौँ। Let's say मलाई फन्ट अलिक चेन्ज गर्नु पर्यो। I like एरियलवाला, एरियल हेल्भेटिकाहरू प्रायः यिनीहरू नै युज गरिन्छ मोस्ट अफ the like what's वेबसाइट्सहरूमा। And let keep यतिको लागि ब्याकग्राउन्ड कलर चेन्ज गरिदिने, let's say Alice blue गरेर एन्टिक वाइट यहीँ गरौँ, ठिक छ। Let's see एकचोटि, नाइस, ठिक छ है। अब next what we can do is, अब हामीसँग के थियो यसलाई स्प्लिट गरिदिउँ है, अलि स्प्लिट राइट, यहाँबाट क्लोज गरिदिन्छु, यसलाई पनि बन्द गरौँ। एकतिर हाम्रो HTML file छ, एकतिर CSS छ। अब HTML हेरेर ठ्याक्क CSS पनि एड गर्न मिल्यो। सो ऱ्याप अन गरिदिएँ मैले। सो फर्स्ट is हाम्रो this is static nav भनेर छ। सो यसमा चाहिँ पहिला एउटा क्लास एड गरौँ, class is equal to nav bar भनेर के, र त्यो nav बारमा चाहिँ let's add some कुराहरू, nav बार है त, nav बार र nav बार भित्र चाहिँ हामी सबभन्दा पहिला त ब्याकग्राउन्ड कलर चेन्ज गरौँ है। ब्याकग्राउन्ड कलरलाई मैले फिलहालको लागि let's say के, त्यसपछि border I will add 1 pixel solid black, okay ठिक छ, हेरौँ न पछि त चेन्ज गर्न मिलिहाल्यो, मिलेन भने। And then after we have color, okay text color पनि चेन्ज गर्नु पर्यो भने we can do that, तर अहिलेको लागि ठिक छ। Then let's add some padding. प्याडिङको लागि will do some 10 pixels and 20 pixels maybe, ठिक होला। Let's see है त अब ब्राउजरमा, नाइस, अब अलिअलि ठिक छ होइन। This is static nav bar. अनि सिन्स स्ट्याटिक लेखेको छ तर हामीले CSS मा कुनै पनि प्रपर्टी पोजिसन प्रपर्टी हामी केही पनि एड गरेका छैन, you can C होइन। सो अब एकचोटि यहाँ हेरौँ, अहिले केही पनि मुभ भइरहेको छैन होइन। मुभ नहुनुको रिजन is हाम्रो स्क्रिनमा भएको कन्टेन्ट is एकदम सानो, के सानो कन्टेन्ट छ भने डेफिनेटली अब यहाँ स्क्रिन साइजमै मजाले अटिन्छ। सो न स्क्रोल आउँछ न कुनै एक्स्ट्रा कुराहरू यसमा होइन, इफेक्ट्सहरू कुनै पनि लाग्दैन होइन। सो पहिला त स्क्रिनको साइज बढाउनु पर्यो। स्क्रिनको साइज बढाउनलाई नेभिगेसनलाई त बढाउनु मिलेन, यसको साइज छ अब पातलो लामो छ माथि टपमा, त्यो ठिक छ। Then after हामीसँग छ सेक्सन, सेक्सनलाई चाहिँ बढाउन मिल्यो। सो यसमा पनि क्लास एड गरौँ है त। Class is equal to let's say section area, ठिक छ, ओके सेक्सन एरिया भयो। अनि CSS मा आएर सेक्सन हाइफन एरिया गरेर मैले यसमा यसको विड्थ एड गरौँ। Let's say 100% नै लिन्छ होइन, स्क्रिन साइज जति छ, लाइक स्क्रिनको 100% विड्थ कभर गर्छ। एन्ड राइट अब हाइटमा चाहिँ र अर्को चाहिँ हामीलाई मेन हाइट चाहिरहेछ। सो let's say height भनेको हामी कति हाल्दा हुन्छ, 1500 pixels let's see add गरौँ न। अनि यसको ब्याकग्राउन्ड पनि चेक गरौँ है, सो that हामीलाई थाहा हुन्छ कि हाम्रो कता कता लाइक कतिसम्म लाइक एक्सटेन्ड भएको छ भनेर त्यो हेर्न मिल्छ। भएन भाइ, ए सरी 15 पिक्सल हुन्छ यहाँ, मैले 1500 दिनु पर्यो, चेक भएको छ। ओके तल स्क्रोल गरौँ है। अब चाहिँ हाम्रो स्क्रोल पनि एक्टिभ भएको छ सिन्स कि हाम्रो सेक्सन एरिया बढेछ होइन। अनि हाम्रो जुन लाइक बटन थियो होइन सबभन्दा लास्टमा, त्यो पनि यता लास्टतिर गएको छ। ओके सो अब चाहिँ यसमा हामी के के एक्टिभिटिजहरू पर्फर्म गर्न मिल्छ पोजिसनिङहरूको। सो सबभन्दा पहिला चाहिँ यहाँ हाम्रो सबभन्दा ठुलो ड्रब्याक अथवा भनौँ न नराम्रो कुरा के छ भन्दाखेरि हामीले माथि नेभिगेसन बार दिएको छौँ, यहाँ चाहिँ हाम्रो नेभिगेसन बार भयो, तर हामीले वेबसाइट स्क्रोल गर्ने बेलामा नेभिगेसन बार हराइरहेछ क्या, यो त हराउनु भएन। सो अब यसलाई फिक्स गर्नलाई चाहिँ हामी नेभिगेसन बारमा चाहिँ पोजिसन स्टिकी राख्नुपर्ने हुन्छ। So let's go to VS Code र हाम्रो नेभिगेसन बारमा चाहिँ let's add position. पोजिसनमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एब्सोल्युट छ, फिक्स्ड छ, रिलेटिभ, स्ट्याटिक र स्टिकी राख्नु छ। र त्यसपछि चाहिँ हामीलाई यसको टप पोजिसनिङ पनि डिफाइन गर्नुपर्छ। लाइक सिन्स कि हाम्रो नेभिगेसन बार मलाई पुरै माथि टसेको चाहियो, सो म 0 गरिदिन्छु and let's see. Okay you can see होइन। अब मैले स्क्रोल गर्दाखेरि पनि लाइक मैले जति पनि स्क्रोल गरेँ भने मैले स्क्रोल गर्दाखेरि पनि मेरो नेभिगेसन बार चाहिँ अब स्टिक भएर बसेछ कि एउटा ठाउँमा, लाइक माथि टपमा गएर स्टिक भइदिएछ कि। Okay so this is what हामीलाई चाहिरहेको थियो अनि यो पनि भयो। And one thing you can notice, यहाँ दिस र कार्ड जुन छ यहाँ ओभरल्याप भइरहेछ कि।
यहाँ चाहिँ अब कार्ड छ, मैले स्क्रोल गर्ने बेलामा कार्ड चाहिँ मेरो नेभिगेसन बारको माथिबाट गइरहेछ क्या। सो यो त हुनु भएन, अब यसलाई डेफिनेटली तलबाट जानु पर्यो होइन, हिडन हुनु पर्यो, नेभिगेसन बारको पछाडि हुनु पर्यो। सो यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हाम्रो नेभिगेसन बारको जेड इन्डेक्स भनेर एउटा हुन्छ कि, जेड इन्डेक्स गएर इफ मैले 1 गरिदिएँ भने अब चाहिँ यो कार्ड नेभिगेसन बारको पछाडिबाट जान्छ कि। You can C है, अब नेभिगेसन बार चाहिँ माथि आयो, लाइक त्यसको लेयर चाहिँ माथि आयो, अगाडि आयो, अनि हाम्रो सेक्सनवाला पार्ट चाहिँ पछाडिबाट पास हुन्छ कि। सो यो चाहिँ अब लाइक प्रपर भयो होइन। यसलाई ओरिजिनल जुम आउट गरौँ है। ओके, you can C है त। सो स्टिकी भन्नाले अब you can C हाम्रो नेभिगेसन बारमा कति युजफुल छ भनेर। त्यसै गरी हाम्रो यो कार्डवाला पार्टलाई पनि एकचोटि राम्ररी डिजाइन गरौँ है त, अनि पोजिसनिङ के के दिन सकिन्छ। Let's go for it. हाम्रो कार्ड भनेर अलरेडी यहाँ एभाइलेबल छ। कार्डभित्र let's say यसको विड्थ दिइहालौँ 200 pixels, or I guess 200 सानै होला, 250 दिएर हेरौँ। Then after margin let's say मैले 20 पिक्सल्स दिन्छु। प्याडिङ पनि let's say 20, 10 pixels अनि 20 पिक्सल्स गरेर दिउँ। ओके, 20 पिक्सल्स मात्र दिए पनि हुन्छ, केही छैन। Let's say होइन, let's say 15 गरौँ है, 10 20 भन्दा पनि यसलाई 15 गरौँ। एन्ड मेन चिज is background colour हामीले अलिक चेन्ज गर्नु पर्यो। ओके, एन्ड भयो। त्यसपछि अब बर्डर रेडियस, मलाई एकदम सार्प एज चाहिँ चाहिँदैन, सार्प एज हेर्दाखेरि खासै त्यो राम्रो हुँदैन कि। सो it's better हामी अलि कर्भिङ, अलि राउन्ड गरिदियो भने that feels अलि प्रोफेसनल देखिन्छ। के भएको हो, कलरिङहरू ओभरल्याप भइरहेछ, मेबी I guess मार्जिनले गर्दा होला। मार्जिन हटाएर हेरौँ त। ओके, ठिक छ, मार्जिन रिलेटिभ छ, कार्ड फेरि ठिक छ, मार्जिनमा नआउनु पर्ने तर। ओके, सेक्सनमा चाहिँ हामीले यो ब्याकग्राउन्ड कलर दिएछौँ, यो नदिनु पर्ने छ। यो भयो ब्याकग्राउन्ड कलर कार्डको चाहिँ, कार्डलाई चाहिँ व्हाइट गरिदिउँ है, कार्डको ब्याकग्राउन्ड कलर is white राखौँ। Okay, you can see card छ हामीसँग। एन्ड अब कार्ड त भयो होइन, कार्ड मात्र लेखेको छ, यसमा केही डिटेल्सहरू पनि थप्नु पर्यो। सो हामी यहाँ आउँछौँ हाम्रो HTML फाइलमा, you can C त्यति नै ठिक छ, कार्ड छ। अब यो कार्डलाई रिप्लेस गरौँ, यसको ठाउँमा के हाल्न सकिन्छ, let's say सबभन्दा पहिला चाहिँ हाम्रो प्रोफाइल पिक्चर, प्रोफाइल कार्ड हो हाम्रो। Then after next हामीले लेख्न सक्छौँ लर्निङ CSS positioning. Okay, यो हाम्रो भयो प्याराग्राफ, हाम्रो टेक्स्ट भयो। Then after what we can do is let's see है त। अब यसमा थोरै मार्जिन हालौँ है, एकदम कुन्नामा टसिएको छ, अलि बिचतिर आउँछ। ओके, गुड वान, मजा छ है, स्क्रोलिङ पनि मजाको छ, प्रपर छ। यसमा अझ के गर्न सकिन्छ, हाम्रो बटममा बटन हाम्रो अहिले पनि बटममै छ, त्यसलाई पनि हामी केही केही गर्छौँ। अहिले फिक्स्ड पोजिसनिङ चाहिँ हामी त्यसमा एप्लाई गरेर त्यसलाई चाहिँ माथि लिएर आउँछौँ। एन्ड नेक्स्ट यसमा let's see हामी एउटा कार्ड पनि बनाऊँ है। डेभ कार्ड भन्दा नि एउटा त्यो हुन्छ नि कस्तो कार्डमाथि एउटा हुन्छ नि गोलो खाले ब्याज जस्तो। So let's create a badge. ब्याजभित्र चाहिँ अब प्रो सब्सक्राइबर जो हुनुहुन्छ उहाँको लागि प्रो कार्ड है त, हाम्रो सब्सक्राइबर्सहरूको लागि pro card. Class is equal to badge, badge भनेर मैले बनाएँ। And let's play with badge, ब्याजको CSS सँग। सिन्स हाम्रो कार्ड भइसक्यो, कार्ड पछि let's play with badge dot badge. ब्याजमा अब हामी पहिला नर्मली एलआई होइन, यसको ब्याज चाहिँ पहिला क्रिएट गरौँ, त्यसपछि हामी पोजिसनिङसँग खेल्ने यसको है त। सो सबभन्दा पहिला ब्याकग्राउन्ड कलर रेड, रेड छ भने एट्र्याक्ट गर्छ, मजाले आँखा खान्छ। त्यसपछि यसमा भएको टेक्स्ट, not कलम, कलर, टेक्स्टको कलर चाहिँ हामी व्हाइट राखौँ। Then after हामीसँग हुन्छ let's add some padding. Padding कति राख्ने भन्दाखेरि 5 pixels, then after 8 pixels. Okay, अनि बर्डर रेडियस, बर्डर रेडियसको लागि 24 पिक्सल्स मेबी फाइन होला। Let's see है त। गुड वान, नाइस। अब यसमा अझ के गर्नु पर्यो भन्दाखेरि अब हाम्रो मेन काम यहाँ आउँछ पोजिसनिङको। ओके, यो चाहिँ हाम्रो ब्याजको पोजिसन यसलाई राखौँ हामी, के राख्ने होला कमेन्ट गरौँ त। रिलेटिभ, फिक्स्ड, एब्सोल्युट। ल एब्सोल्युट राखेँ है त, एब्सोल्युट राखेँ। अनि अब चाहिँ अब यसको पोजिसनिङहरू सिफ्टहरू गर्नु पर्यो। सो टपमा चाहिँ म -8 पिक्सल्स मुभ गर्छु, त्यसै गरी राइटमा चाहिँ सेम -8 पिक्सल्स मैले मुभ गरेँ। Let's see, nice. अब यहाँ खासमा भइ के रहेछ होइन त्यो बुझौँ। पहिला कोडमा आऊँ, हाम्रो चाहिँ कार्डवाला हेरौँ है। कार्डको पोजिसनिङ के छ यहाँ हेर्नु त, कार्डको पोजिसनिङ is relative है त। अनि हाम्रो ब्याज भनेको कार्डभित्र छ कि, अनि यसको पोजिसनिङ हामीले एब्सोल्युट दिएको छौँ। सो यहाँ चाहिँ के भइरहेछ बेसिकली भन्दाखेरि हाम्रो कार्डभित्र भएको ब्याजले चाहिँ अब जे जति एक्सनहरू पनि पर्फर्म गर्छ होइन, सिन्स ब्याजको पोजिसन हामीले एब्सोल्युट गऱ्यौँ, अब ब्याजले जति पनि कुराहरू पर्फर्म गर्छ त्यो सबै कार्डभित्र पर्फर्म गर्छ कि। अनि एब्सोल्युट राखेपछि हामीले ब्याजको not card, हामीले ब्याजको चाहिँ position negative, positive, right, left होइन, तल बाहिर यताउता जता पनि मुभ गर्न मिल्यो, अनि जता पनि मुभ गर्न मिल्यो। इफ होइन मलाई मन लाग्छ होइन म टपमा -8 होइन -18 दिन्छु भने अब यो ब्याजको मेन बर्डर लाइन भनेको हाम्रो जुन कार्डको जुन बर्डर छ होइन, त्यो हाम्रो ब्याजको लागि पनि एउटा बर्डर लाइन भयो के। अनि त्यो बर्डर लाइनको भित्र राख्ने कि बाहिर राख्ने, कता राख्ने, त्यो कुराहरू हामी सबै पर्फर्म गर्न मिल्छ। not that यसमा चाहिँ हामीले जेड इन्डेक्स पनि सिफ्ट गर्न मिल्छ। मलाई होइन कार्डको पछाडि चाहिन्छ भने म -1 गरिदिन्छु अनि यो चाहिँ मेरो कार्डको पछाडि गएर जान्छ कि। ओके, अनि भोलि पर्सि लाइक पछि पछि होइन अब युजरले कार्डमा हभर गर्दा अथवा ब्याजमा हभर गर्दा यो पछाडिबाट अगाडि आउँछ भनेर त्यस्तो चाह्यो भने म त्यो पनि गर्न मिल्यो। सो त्यो कुराहरू चाहिँ हामीले एब्सोल्युट युज गरेर पर्फर्म गर्न मिल्छ। अनि एब्सोल्युट फेरि एक्लैले काम गर्दैन कि। पहिला सुरु हामीलाई जुन प्यारेन्ट छ, प्यारेन्ट डिभ छ, जसरी हाम्रो यहाँ प्यारेन्ट डिभ भनेको हाम्रो कार्ड भयो, कार्डको पोजिसन चाहिँ रिलेटिभ हुनु पर्यो र त्यसपछि प्यारेन्टभित्र भएको चाइल्डको पोजिसन चाहिँ एब्सोल्युट छ भने मात्र यो कुराहरू गर्न मिल्छ। ओके, बुझ्नुभयो? त्यसै गरी let's move to हाम्रो लास्ट टपिक जुन छ हाम्रो फिक्सवाला, फिक्स पोजिसनिङ। र फिक्स पोजिसनिङको लागि हाम्रो बटन छ है त। बटनमा let's add a class, class is equal to BTN गरौँ है त। BTN भयो। अब यो BTN क्लासले चाहिँ यसमा एड गरौँ डट BTN र यसको भित्र पोजिसनिङ भन्दा पहिला त यसलाई बटनलाई पहिला स्टाइल गरौँ है त। Padding let's say 10 pixels. Okay, त्यसै गरी border radius 50% and background change गर्दा पनि हुन्छ। Background colour let's say blue गरौँ, कलरलाई चाहिँ व्हाइट गरौँ एन्ड फाइन। हेरौँ है त एकचोटि, यसलाई फिक्स गरौँ है पहिला त। हाम्रो माइनसको सट्टा यसलाई 8 राखौँ, then Z index minus नगरौँ, बाहिर माथि ठिक छ। ओके, अब बर्डर चाहिँ मलाई ठिक लागेन, बर्डर नन गरिदिउँ है बटनको, बर्डर नन। अब हेरौँ अहिले ठिक छ है त। एन्ड अब मेन कुरा आउँछ हाम्रो पोजिसनिङको कुरा। अब सिन्स कि त्यो हामीलाई माथितिर राख्नु छैन, हाम्रो बटम राइटतिर राखौँ है। ओके, बटम राइटतिर ठ्याक्क यो पोजिसनमा हाम्रो ब्राउजरको यतापट्टि है, जुम गरेर हेर्न पनि मिल्दैन, हाम्रो ठ्याक्कै स्क्रोल जतातिर छ नि त्यहाँनिर राखौँ। एन्ड त्यसको लागि चाहिँ CSS मा हामी पोजिसनका कुराहरू थप्नु पर्यो। सबभन्दा पहिला त पोजिसन not inherit, position हामी फिक्स गर्छौँ। त्यसपछि हामीलाई बटममा राख्नु छ, सो बटमबाट हामी 20 पिक्सल्स माथि, त्यसै गरी राइट साइडबाट पनि 20 पिक्सल्स यतापट्टि भित्रपट्टि। नाइस, you can C है त हाम्रो बटन हाम्रो वेबसाइटमा फिक्स भइसकेको छ। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ बटम राइटतिर छ है त। यसको पोजिसन सपोज मलाई लेफ्ट राइट होइन लेफ्टतिर गर्नु छ भने मैले सिम्पली यो राइटलाई लेफ्ट गरिदिन्छु, मेरो पोजिसन सिफ्ट भएर लेफ्टमा आइदिन्छ। त्यसै गरी मलाई होइन बटममा होइन टपमा चाहिन्छ भने म बटमको ठाउँमा टप गरिदिन्छु, मेरो टप राइटमा आयो है। Top right, top left, top right गरिदिउँ, let's say top right. अनि जेड इन्डेक्स यसको इम्प्रुभ गरिदिने, जेड इन्डेक्स 1 गरिदियो भने नेभिगेसन बारको माथि आइहाल्छ। ओके, अनि if navigation बारसँग यो ओभरल्याप गरेको चाहेन भने म यसको टपबाट डिस्टेन्स अझ बढाइदिन्छु, 20 को सट्टा 40 गरिदिन्छु, अझ तल आयो, 40 पनि होइन 50 गर्नु छ भने त्यो पनि गर्न मिल्यो। ओके, अनि यो आफ्नो ठाउँमा एकदम फिक्स भइसकेको छ आफ्नो पोजिसनमा। सो यसरी चाहिँ गर्न मिल्छ है त। So that was for today होइन। आजको भिडियोमा चाहिँ हामीले के के कुरा बुझ्यौँ, के के कुराहरू हेऱ्यौँ, रिलेटिभ पोजिसनिङ, एब्सोल्युट कुन बेला गर्ने र एब्सोल्युट गर्नलाई चाहिँ हामीले प्यारेन्टलाई रिलेटिभ गर्नु जरुरी छ। त्यसै गरी हामीले फिक्स गर्न मिल्छ, कुनै पनि हाम्रो बटन छ अथवा केही एलिमेन्टहरू, डिभ ट्यागहरू केही छ भने त्यसलाई हामीले हाम्रो स्क्रिनको कुनै पनि कर्नरमा फिक्स गर्न सकिन्छ, कसरी गर्ने त्यो हामीले हेऱ्यौँ। त्यसै गरी नेभिगेसन बारलाई कसरी स्टिकी बनाउने होइन, त्यो कुराहरू हामीले सिकिसक्यौँ। So that was for today. अनि तपाईँलाई भिडियो राम्रो लागिरहेछ भने लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। अनि CSS को जर्नी कन्टिन्यू राख्नलाई च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। And will see you in the next one.